आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 3 गते बिहिबार, तदनुसार 18 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हामीले हरेक दिन ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत कुनै पनि बिरामी छिटो निको चाहिँ कसरी हुन्छ भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5 बजेर 20 मिनटमा र सूर्यास्त 6 बजेर 58 मिनटमा हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा रहनेछ। त्यसैगरी द्वादशी तिथि, ज्येष्ठा नक्षत्र, शुक्ल योग, बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन सामान्य शिरकष्ट देखा पर्न सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। जग्गा सम्बन्धी काममा सामान्य फल प्राप्ति हुने दिन छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न नमिल्ने समय छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। राम्रो फल प्राप्त हुने दिन रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो चलिरहेको छ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। सम्मान प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। विभिन्न विलासी टेक्निकल सम्बन्धी व्यापारको काम आरम्भ गर्दा राम्रो हुनेछ। वैदेशिक यात्राको समय रहेको छ। सामान्य फल प्राप्त हुने समेत समय रहेको छ। आफन्तहरूसँग विलासी भेटघाट हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विद्या अध्ययनमा मन जाने समय छ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। नेत्रमा सामान्य विकार आउन सक्ने देखिन्छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बौद्धिकतामा वृद्धि हुने समय देखिन्छ। वैदेशिक यात्राको समय देखिन्छ। आफ्नो क्षेत्रमा प्रगति उन्नति हुने दिन छ। प्रभुत्व बढाउन सफल भइनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइको वृद्धि हुने समय छ। चर्म रोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्ति हुने योग देखिन्छ। यात्रा गर्नुपर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ। स्वास्थ्यको विषयमा धन व्यय हुने समय छ। नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। यात्रामा फल प्राप्त हुने दिन छ। उन्नति प्रगति कम हुने समय देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्ने दिन छ। विद्यार्थीहरूलाई पढाइ राम्रो हुने समय छ। कार्य गर्दा विचार पुर्याएर मात्र गर्नुपर्नेछ। व्यापार व्यवसायमा व्यय हुने देखिन्छ। सङ्गीसँग फल मध्यम रहेको छ। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य बाधा हुने दिन छ। नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। केही धन सञ्चित हुने समय समेत रहेको छ। वस्त्र सम्बन्धी व्यवसायमा व्यय गरेमा कार्यको उचित लाभ प्राप्त हुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वदेश तथा विदेश यात्राको दिन रहेको छ। धन आर्जन हुने समय देखिन्छ। यात्राको योग रहेको दिन छ। लामो यात्रामा प्रवेश नगर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। उपलब्धिपूर्ण आर्थिक लाभ प्राप्त हुने समय छ। व्यवसायमा वृद्धि हुने फल देखिन्छ।
आफन्तहरूसँग धन आउने देखिन्छ। मित्रहरूसँग वैचारिक मेलको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आर्थिक लाभमा केही बाधा हुने समय रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। भूमि लाभको योग समेत रहेको छ। मातृ प्रेम र पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा बिरामीको छिटो रोग कसरी हुन्छ भन्ने विषय रहेको छ। दक्षिण भागमा पुरुष बिरामी र पश्चिम भागमा महिला बिरामीलाई उपचार स्थान बनाउनु पर्दछ। त्यसैगरी आग्नेय कोणमा उपचारको लागि राम्रो नहुने वास्तुशास्त्रमा उल्लेख छ। त्यसैगरी यस्ता व्यवस्था अस्पताल बनाउँदा पहिले नै गरियो भने र बिरामीको लागि शुभ हुन्छ भन्ने व्याख्या पाइन्छ। त्यसैगरी छिटो रोग समेत निको हुने बताइएको छ। भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।